भारतीय प्रधानमन्त्रीज्यूको शपथ ग्रहण कार्यक्रममा जानुभएको थियो। सँगसँगै त्यति बेला कानुन मन्त्री पनि साथमा हुनुहुन्थ्यो। कानुन मन्त्री र प्रधानमन्त्रीज्यू त्यो कार्यक्रममा सहभागी हुनुभयो र सहभागी भएर फर्केर आउनुभयो। तर जे कुरा यहाँ उठाइएछ त्यो कुराले अर्को गठबन्धनको आवश्यकताको औचित्य पुष्टि गर्दैन भन्ने मलाई लाग्छ। अर्को गठबन्धन आवश्यक पर्यो, अर्को सरकार निर्माण आवश्यक छ भने राजनीतिक कारण देखाउन सक्नुपर्छ, वैचारिक कारण देखाउन सक्नुपर्छ, अरू कारण भन्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले जसरी नयाँ गठबन्धनको लागि केही विषयहरू सहमति भएका छन् भनिएको छ, बाहिर मिडियामा आएको छ, तर आजका दिनसम्म पनि हामीले हस्ताक्षर भएका सहमति देख्न पाएका छैनौँ। त्यो सहमतिमा के के विषयमा हस्ताक्षर भयो भन्ने कुरा हामीले देख्न पाइरहेका छैनौँ, कसैले पनि देखेका छैनौँ। त्यो कुरा कतै सायद अनसिनमा कतै छ। त्यो कुरा आएपछि नै धेरै कुराहरू क्लियर होला भन्ने मलाई लाग्छ। र जहाँसम्म त्यो सामान्य प्रधानमन्त्रीज्यूमाथि लगाइएको आरोप हो, त्यो कपोल कल्पित हो, त्यो निराधार हो। भारतीय प्रधानमन्त्रीज्यूलाई को शपथ ग्रहणमा जाने, भारतसँग कुराकानी गर्ने, भारत हाम्रो मित्र राष्ट्र हो, छिमेकी देश हो, चीन पनि हो, अरू देश पनि हुन्। त्यहाँ जाँदाखेरि हाम्रो कूटनैतिक सम्बन्ध हुन्छ, कूटनैतिक मर्यादाका कुराहरू हुन्छन्। त्यसकारण त्यस्तो नेकपा एमालेको महासचिव जस्तो व्यक्तिले जसरी व्यक्त गर्नुभयो भनेर तपाईँले भन्नुभयो कान्तिपुरमा, त्यो धेरै नै तल्लो स्तरको कुरा भयो। त्यसको कुनै जस्टिफाई छैन, कुनै पुष्टि छैन। प्रधानमन्त्रीले काङ्ग्रेससँग सहकार्य गर्छु भनेर भन्नुभयो, त्यसकारण हामीले उछिन्यौँ भने जस्तो तर्क अर्को सरकार निर्माणको निम्ति पर्याप्त आधार हुँदैन। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने यो सरकारबाट हामीले यो काम गर्न सकेनौँ, यस्तो काम सम्भव हुन सकेन, त्यसकारण अर्को सरकारको आवश्यकता पर्यो भन्ने कुराको एउटा वैचारिक आधार दिन सक्नुपर्छ, त्यस खालको जवाफ दिन सक्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो जवाफ आउँदा राम्रो हुन्थ्यो, सबैका निम्ति त्यो बुझ्न पनि सजिलो हुन्थ्यो भन्ने लाग्छ। र अझ बुझ्न कतिखेर सकिएला जस्तो मलाई लाग्छ भने जब उहाँहरूले हस्ताक्षर गरेका सहमतिहरू बाहिर आउनेछन् त्यसपछि हामी एनालाइसिस गरौँला। अहिले बाहिर नआइसकेका विषयमा हामी बोल्न सक्दैनौँ।